अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। म परमप्रभुले यो कुरा बोलेको हुँ, मैले काम गर्ने समय आएको छ, म पछि हट्ने छैन, म दया देखाउने छैन, न त म पछुतो गर्नेछु। तेरै चालचलन र तेरै काम अनुसार म तेरो न्याय गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। इजकियल 24:14 पदमा यस्तो लेखिएको छ र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिनेछौँ। हिब्रू 13:1-4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विवाहको पवित्रतालाई आदर गर्नु। लेखिएको छ धर्मशास्त्रमा, अन्तिम अर्ती भ्रातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिमीहरूसँग कैदमा परे झैँ झ्यालखानमा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन। यो खण्डले हामीलाई विवाहको सम्बन्धभित्रको विश्वासयोग्यता अनि शुद्धताको निम्ति परमेश्वरको आशाबारे हामीलाई याद गराउँदछ। यसले यौन अनैतिकता अनि व्यभिचार विरुद्ध चेतावनी पनि दिन्छ। परमेश्वरले यस्ता कुराहरूको न्याय गर्नुहुन्छ भन्ने कुरालाई जोड दिनुभएको छ, किनभने उनीहरूले विवाहको कुरा करारभित्रको पवित्रता अनि भरोसालाई बेवास्ता गरिरहेका हुन्छन्। विवाहको पवित्रता चाहिँ सम्बन्धहरूको निम्ति परमेश्वरको योजनाको प्रतिबिम्ब हो। विवाह एउटा कानुनी सम्झौता भन्दा पनि ठुलो हो। यो पति पत्नी बीचको पवित्र करार हो। विवाह मण्डलीप्रतिको ख्रीष्टको प्रेमको प्रतिबिम्ब हो, जहाँ प्रेम, प्रतिबद्धता अनि विश्वासयोग्यता हुन्छ। विवाहलाई आदर गर्नु भन्नुको अर्थ यसको पवित्रतालाई कायम राख्नु अनि यसलाई कुनै पनि अशुद्धता वा धोकाबाट अलग राख्नु हो। विवाहले मण्डलीको निम्ति ख्रीष्टको प्रेमको सुन्दर चित्रको काम गर्दछ। एउटा यस्तो प्रेम जो बलिदानात्मक, प्रतिबद्ध अनि शुद्ध छ। यस्तो विवाहलाई विवाहितहरूले मात्र होइन, सबैजनाले आदर गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको योजनामा विवाहको महत्त्वलाई बुझेर समाज, व्यक्ति अनि समुदायहरूलाई विवाहको पवित्रतालाई उच्च राख्नको निम्ति आह्वान गरिएको छ। हामी विवाहको पवित्रतालाई आदर गर्नुको महत्त्वलाई बुझौँ। यो एउटा मानव संस्थान होइन, तर एउटा ईश्वरीय योजना हो जसले परमेश्वरको प्रेम, विश्वासयोग्यता अनि प्रतिबद्धतालाई प्रतिबिम्ब गर्दछ। जसै हामी हाम्रो जीवन जिउँछौँ, चाहे विवाह गरेर वा नगरी, हामी यो पवित्र करारको निम्ति परमेश्वरको योजनालाई आदर गर्दै विवाहको पवित्रतालाई कदर गरौँ अनि कायम पनि राखौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी विवाहित वा अविवाहित भए पनि हामीलाई तपाईँले योजना गर्नुभएको विवाहलाई आदर गर्नुको महत्त्वलाई बुझ्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ, तपाईँहरू हाम्रो साथ दिनुभएको छ, हामीहरूलाई माया गर्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई मेसेज गरेर पठाउन सक्नुहुनेछ। अनि तपाईँहरू जो जति अहिलेसम्म पनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, प्रभु येशूलाई चिन्नु भएको छैन भने धर्मशास्त्रले प्रष्टसँग भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन, येशू ख्रीष्टले भन्नुभएको छ। अनि येशूमा विश्वास गरेर तपाईँले आफ्नो अनन्त जीवन, आनन्द, खुसीको अनि जीवन तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हौ, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। तिमी हिँड्ने बाटोहरूलाई ख्रीष्टको प्रेमले सजाउँदै जाऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ।
आउनु पर्छ, साँचो प्रेम येशूको देखाउनु पर्छ हो नयाँ गोरेटो। पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हौ, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। उदाहरण बनी हामी जिउनु छ, साथीहरूलाई ख्रीष्ट चिनाउनु छ। उदाहरण बनी हामी जिउनु छ, साथीहरूलाई ख्रीष्ट चिनाउनु छ। आफैमा भएका खराबीहरूलाई ख्रीष्टको रगतले शुद्ध बनाउनु छ। आफैलाई अर्पण गरी ख्रीष्ट येशूमा विजयी जीवन हो जिउनु छ। पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हौ, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदेऊ। तिमी हिँड्ने बाटोहरूलाई ख्रीष्टको प्रेमले सजाउँदै जाऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन दिएर आऊ। जहाँ जान्छौ अब